पत्रकार मित्रहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सङ्घीय संसदीय दलको दशौं पूर्ण बैठक आज बिहान 11 बजेदेखि बसेर अहिले भर्खरै सम्पन्न भएको छ। खास गरेर यो बैठक मुख्य गरेर यो आर्थिक वर्ष जो चलिरहेको छ यसको अनुभवहरूसहित लिएर आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र त्यो नीति तथा कार्यक्रमका आधारमा बजेट कसरी निर्माण गर्ने त्यो बारेमा हाम्रो दलका मान्य सदस्यहरूसँग मान्य अर्थमन्त्रीज्यूले सुझाव लिने, यसका साथसाथै नीति कार्यक्रममा ल्याउनु पर्ने विषयवस्तुहरू केही छन् भने त्यसलाई पनि सुझाव लिने गरेर मुख्य रूपमा यो बैठकको आयोजना गरिएको हो। यो बैठकमा हाम्रो दलका नेता, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले बैठकको सुरुवात गर्दै उहाँले हाम्रो दलको बैठकलाई अहिलेको नीति कार्यक्रम र अहिलेको बजेट कसरी चाहिँ अगाडि बढ्छ र त्यसका लागि के के चाहिँ गर्नुपर्छ, सरकार चाहिँ कसरी सोचिरहेको छ भन्ने बारेमा निर्देश गर्नुभयो र उहाँले यो बैठकलाई अब अर्थमन्त्रीज्यू लगायत अरू सबै मन्त्रीज्यूहरूसहित बसेर हाम्रो दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने मान्य मन्त्रीज्यूहरू र हाम्रो दलका सबै मान्य सदस्यहरूसँग अन्तर्क्रियासहित गरेर सुझाव लिन निर्देशन गर्नुभयो र कामको कारणले गर्दा उहाँले आफ्नो निर्देशन सकेर उहाँ बैठकबाट जानुभयो र हामी अहिलेसम्म बसेका छौँ। खास गरेर यो जो बजेट छ, विगतका बजेटहरूबाट, विगतका नीति कार्यक्रमबाट पाठ लिँदै अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा दुई तिनवटा विषयवस्तुमा निर्देशन गर्नुभएको छ। एउटा खास गरेर उत्पीडित चाहिँ गरिबहरूलाई हामी कसरी उकास्न सक्छौँ, एउटा विषयवस्तु यो छ भने सुशासन, समृद्धि र सामाजिक न्यायको कुरा यो सरकारले सुरुदेखि नै जसरी उठाएको छ त्यसलाई मध्यनजर गरेर नीति कार्यक्रम कसरी ल्याउने, बजेट कसरी अगाडि बढाउने, अर्को यो विषयवस्तुमा फोकस छ भने सँगसँगै हाम्रो देशमा भएका र जो राष्ट्रिय स्तरका इन्डेक्सहरू छन् विभिन्न चाहिँ सेक्टरका, ती इन्डेक्सहरूमा सबभन्दा पछाडि को को परेका छन् तिनीहरूलाई फेरि माथि कसरी उठाउन सकिन्छ यो बारेमा पनि सुझावहरू केन्द्रित गरिदिनुहोस्, सुझावहरू चाहिँ दिनुहोस् भनेर भन्नुभएको छ। त्यस्तै अब अहिले यसरी हेर्दा राष्ट्रिय रूपमा मधेसका चाहिँ पनि अझ यो हुलाकी राजमार्ग आसपास लामो समयदेखि पनि त्यहाँको समग्र विकास, समग्र इन्डेक्स माथि उठ्न सकिरहेको छैन कर्णाली। अब यस्तै गरेर दलित, उत्पीडित चाहिँ अल्पसङ्ख्यक जातिहरू र अलि दुर्गममा भएकाहरूको चाहिँ समग्र विकास जसरी हुन सकिरहेको छैन यो बारेमा फोकस हुने गरेर तपाईँहरूले सुझावलाई केन्द्रित गरिदिनुहोस् भनेर राख्नुभएको छ भने अर्को उत्पादन र उत्पादकत्वको वृद्धिका विषयवस्तु र सँगसँगै रोजगारी सिर्जनाका कुराहरूमा जोड गर्ने गरेर तपाईँहरूले नीति कार्यक्रम र बजेट केन्द्रित गर्ने गरेर आफ्नो सुझाव केन्द्रित गरिदिनुहोस्। र यसका साथसाथै समाजका विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ, विभिन्न चाहिँ जनवर्गका चाहिँ बीचमा, जनताका बीचबाट सुझावहरू प्राप्त भइरहेका छन्। ती सुझाव सबैलाई पनि मान्य सदस्यहरूले आफ्नो ठाउँमा भएका पार्टीका माध्यमबाट ती सुझावहरूलाई केन्द्रित गरिदिनुहोस्, जसका कारणले गर्दा वास्तवमा जनतामा जुन किसिमको चाहिँ एउटा अपेक्षा छ र देशको विकास अगाडि बढ्न सकेन भन्ने खालको एउटा जुन चाहिँ ऊ पनि आइरहेको छ, यो विषयवस्तुलाई विश्वासमा परिणत गर्नको लागि हामीले अघिल्लो आर्थिक वर्षको बजेटकै बेलामा जसरी सबैसँग सल्लाह गरेर मात्रै चाहिँ बजेट केन्द्रित गर्ने भनेका छौँ, यसमा चाहिँ ध्यान दिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुभयो। त्यसैका आधारमा हाम्रो दलमा रहनुभएका मान्य मन्त्रीज्यूहरूले हामीले यसरी यसरी सोचेका छौँ भन्ने विषयवस्तुहरू पनि राख्नुभयो र यसका साथसाथै समस्याहरू के के छन् भन्ने विषयवस्तु पनि राख्नुभयो र खास गरेर चाहिँ अहिलेको जो आर्थिक अवस्था छ, बजेटको अपर्याप्तता छ र माग अत्यधिक, विकासको लागि बजेटको माग अत्यधिक हुने तर फेरि भाँडोमा भइरहेको रकम थोरै छ, यसलाई पनि अझ व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने बारेमा सुझाव दिनुहोस् भनेर भन्नुभयो र हाम्रो दलमा भएका बैठकमा उपस्थित सबै मान्य सदस्यहरूले आफ्नो सुझाव केन्द्रित गर्नुभएको छ, दिनुभएको छ र यसरी नै हामीले यो विषयहरूलाई टुङ्ग्यायौँ। यसका साथसाथै अब 28 गतेदेखि हाम्रो यो अधिवेशनको चाहिँ चौथो अधिवेशन सुरु हुँदैछ। यसलाई चाहिँ अझ व्यवस्थित, यसलाई अझ प्रभावकारी कसरी बनाउने र विधेयकहरूलाई चाहिँ विषयगत समितिहरूमा पारित गर्नको लागि पनि अझ हामीले जोड गर्नुपर्छ, त्यहाँ भएका समस्याहरूलाई पनि हल गर्नुपर्छ भन्ने विषयवस्तु भएको छ। यति भइसकेपछि मान्य सदस्यहरूका सबै विषयवस्तुहरू चाहिँ केन्द्रित गर्ने, लिखित रूपमा पनि केन्द्रित गर्ने भन्ने कुरा भएको छ। सदस्यहरूले के कसरी बढाउन सकिन्छ भन्ने बारेमा सुझावहरू केही केन्द्रित गर्नुभएको छ। एउटा राजस्व चुहावटलाई कसरी व्यवस्थित गर्ने, अर्को सँगसँगै हाम्रा विभिन्न क्षेत्रबाट हाम्रा चाहिँ प्राकृतिक स्रोत साधन, चाहे त्यो वनसँग सम्बन्धित होस्, चाहे चाहिँ जडीबुटीसँग सम्बन्धित होस्, चाहे अन्य क्षेत्रसँग सम्बन्धित होस्, हामीले तिनको अधिकतम सदुपयोग कसरी गर्ने र यसबाट मात्रै हामीले राजस्व वृद्धि गर्नुपर्छ। राजस्व वृद्धि गरिसकेपछि मात्रै अनि फेरि हाम्रो यो बढ्दै जान्छ भन्ने बारेमा सुझावहरू केन्द्रित भएका छन्। विषयवस्तु त्यो त थिएन, तर फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले के विषयवस्तु भन्नुभयो भने अब संसद त गर्ने बेलामा अवरुद्ध नै रहिरहेको थियो, यस कारणले हामी अहिले भएको समीकरणमा रहेका नेताहरूसँग पनि छलफल गरिरहेका छौँ र प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरूसँग पनि हामी यो 28 भन्दा अगाडि नै छलफल गरेर यसलाई एउटा निकास निकालेर अगाडि बढ्छौँ भन्ने विषयवस्तुमा राख्नुभएको छ। हस्, धन्यवाद।
ल्याउनलाई कति सम्भव